Welcome to the presentation of lifestyle presentation. सरलाई यो प्रेजेन्टेसनमा स्वागत छ।
धन्यवाद।
दुनियाँका सबै मानिसहरू 6 प्रकारको जीवनशैलीभित्र पर्ने गर्छन्। पहिलो, भिक्षा माग्ने, साइकल चढ्ने, बाइक चढ्ने, कार चढ्ने, महँगा कारहरू चढ्ने वा हेलिकप्टर च्याटर गर्ने वा चाहिँ आफ्नै जहाज वा पानी जहाज भएका। यी 6 प्रकारको जीवनशैलीभित्र हामी पनि कहीँ न कहीँ पर्ने गऱ्यौँ। पहिलो लाइफस्टाइल, लग्जरी लाइफस्टाइल, राजभोग जीवनशैली। यो लाइफस्टाइल चाहिँ अरबपति, उद्योगपति, सुपरस्टारहरूको लाइफस्टाइल हो। मुकेश अम्बानीले छोरी निकिताको जन्मदिनमा 220 करोड खर्च गरे। यी मानिसहरू खर्च गर्दैनन्, यिनीहरू त पैसा उडाउँछन्। अर्थात् निकिताको बिहेको निम्तो दिनको लागि छपाइएको कार्डको मूल्य 5 लाख थियो। मुकेश अम्बानीको मुम्बईमा बनेको एन्टिला घरको मूल्य 4800 करोड छ, जो विश्वकै महँगो घरमा पर्छ। अर्थात् हामी कम्पनीको सेयर किन्छौँ भने यिनीहरू कम्पनी नै किनिदिन्छन्। अर्थात् 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य कति कमाउँछन् यिनीहरूले? सामान्य 5 करोडभन्दा बढी आम्दानी गर्ने गर्छन्। जस्तै मुकेश अम्बानी, विनोद चौधरी, शेष गले, पशुपति शमशेर जवरा, मार्क जुकरबर्ग, बिल गेट्स लगायत लग्जरी लाइफस्टाइल, जसको एकदमै राजभोग जीवनशैली छ, लग्जरी लाइफस्टाइल छ, यहाँसम्म जाने हाम्रो सपना पनि हुँदैन। अर्को लाइफस्टाइल भनेको कम्फर्ट लाइफस्टाइल, आरामदायी जीवनशैली। यो जीवनशैलीमा रहनेहरू करोडपतिको नामले चिनिन्छन्। यिनीहरूको जीवनमा पनि पैसाको कुनै कमी हुँदैन। ठाउँ ठाउँमा घर, दुई या दुईभन्दा बढी गाडी, 5 स्टारमा छुट्टी मनाउन जाने गर्छन्। अर्थात् यिनीहरूको लागि पनि यस जन्मको लागि परिवारमा कसैलाई काम गर्न पर्ने आवश्यक हुँदैन। यिनीहरूको पनि सबै आवश्यकताहरू सजिलै पुरा गर्न सक्छन्। 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य आम्दानी 5 लाखदेखि 50 लाखसम्म गर्ने गर्छन्। नेपालको कन्टेन्टमा हेर्ने हो भने राजेश हमाल, भुवन केसी, अनमोल केसी, पारस खड्का, पारस शाह, विराट कोहली जो आफ्ना लग्जरी कारहरूसँग छन् लगायतका सुपरस्टार कलाकारहरू। त्यसै गरी अर्को लाइफस्टाइल भनेको नेसेसिटी लाइफस्टाइल। सर, एउटा घर हुनु आवश्यकता हो कि रहर हो, सपना हो? एउटा घर हुनु आवश्यकता हो, एउटा कार हुनु आवश्यकता हो कि सपना हो?
आवश्यकता कसैको सपना कसैको आवश्यकता पनि भनौँ।
छोराछोरीलाई राम्रो स्कुलमा पढाउनु, डाक्टर या इन्जिनियर बनाउनु आवश्यकता हो कि रहर हो? छोराछोरीले चाहेको विषय पढाउनु आवश्यकता कि रहर?
ए त्यो त आवश्यकता भयो।
आवश्यकता भयो। ओके, त्यही आवश्यकता कुराहरू पुरा गरिसकेका मान्छेहरू यो नेसेसिटी लाइफस्टाइलभित्र पर्ने गर्छन्। जस्तै यस लाइफस्टाइलमा जिउनेहरू लखपतिको नामले चिनिन्छन्। यिनीहरूको पनि धेरै जस्तो आवश्यकता कुराहरू पुरा गरिसकेका हुन्छन्। यिनीहरूको आफ्नै घर, आफ्नै गाडी, छुट्टी मनाउन लागि बैङ्क ब्यालेन्स र छोराछोरीलाई पढाउन पर्ने अवस्थामा सजिलै राम्रो विषय पढाउन सक्ने या उनीहरूले चाहेको पढाउन सक्ने क्षमता भएका मान्छेहरू। अर्थात् यिनीहरूलाई काम गर्न अत्यन्त जरुरी हुन्छ। यिनीहरूको पनि 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य 1 लाखदेखि 5 लाखसम्म आम्दानी गर्ने गर्छन्। उदाहरणको लागि सबै बैङ्कका सिओ, जस्तै नबिल बैङ्कको अनिल केसरी, त्यसै गरी सबै इन्सुरेन्स कम्पनीका सिओहरू, डिसिओहरू, रिलायन्स लाइफ इन्सुरेन्सका प्रवीण रमन पराजुली, सन्दीप लामिछाने, पत्रकारबाट रवि लामिछाने, जस्तै कलाकारबाट दयाङ राई, जोसँग एउटा घर छ, कार छ, भोलि उनीहरूलाई पढाउनु पर्यो भने सजिलै पढाउन सक्छन् या 50-60 लाख रुपियाँ सजिलै निकाल्न सक्छन्, लोन गर्न पर्दैन। र अर्को लाइफस्टाइल छ बियर एक्जिस्टेन्ट, सङ्घर्षरत, तपाईँको वा मेरो जस्तो जीवनशैली भन्ने गरेको छु मैले धेरैलाई चाहिँ। अर्थात् यिनीहरू धेरै जस्तो आवश्यकता कुरा पुरा गर्न सङ्घर्ष गरिरहेका हुन्छन्। आवश्यकता कुरा के भनेर त मैले अगाडि भने, एउटा घर हुनु आवश्यकता हो, एउटा कार हुनु आवश्यकता हो, छोराछोरीले चाहेको जस्तै पढाउनु आवश्यकता हो। ती नै आवश्यकताका कुरा पुरा गर्न सङ्घर्ष गरिरहेका हुन्छन्। यिनीहरूसँग लोन लिएर बनाएको घर, गाडी, बाइक हुने गर्छ। अर्थात् भोलि छोराछोरीलाई डाक्टर इन्जिनियर पढाउनु पर्ने अवस्था आयो भने पनि फेरि त्यही घर लोनमा राख्ने र लोन लिन पर्ने अवस्था र पढाउन पर्ने अवस्थाको मान्छेहरू। अर्थात् यदि कुनै दुर्घटना घरमा आइपर्यो भने यिनीहरू छाक्न बासको हुन्छन्, सधैँका लागि जीवनस्तर बिग्रन्छ। यिनीहरूलाई पनि काम गर्न अत्यन्त जरुरी हुन्छ। यदि काम भएन भने लोन तिर्न, घर खर्च चलाउन अत्यन्त कठिन पर्छ। 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य आम्दानी त्यही 50,000 वा जति ऋण छ, बैङ्क ब्यालेन्स बनाउन मुस्किल परिरहेको हुन्छ, जति ऋण छ त्यति मात्रै आम्दानी हुने गर्छ। अर्थात् यसमा कुनै स्टारहरू, सुपर स्टारहरू छैनन्। यसमा लोन लिएर चढेको कार, जस्तै घर बनाउँदा बनाउँदै आधा बनाएको छ, आधा बनाउन सकेको छैन। त्यसै गरी ह्याप्पी पनि हुन्छ यो फ्यामिली, ह्याप्पी पनि छ, सँगसँगै ऋणले कसैलाई दाबेको हुन्छ तलै, कोही यही ऋण सङ्घर्ष गर्दै गर्दै माथि जान्छ। यसै गरी लघुवित्तहरूबाट यसरी लोन लिएर पनि काम चलाइरहेको हुन्छ। एउटै बाइकमा सबै फ्यामिलीहरू छ। र अब पाँचौँ लाइफस्टाइल भनेको पोभर्टी, गरिबी। जीवनका लगभग धेरै आवश्यकता पुरा गर्न बाँकी हुन्छ।
अर्थात् यिनीहरूसँग भाडाको घरमा बस्ने, साइकल वा पुरानो बाइक वा स्कुटर चलाउने गर्छन्। ठेलागाडामा व्यवसाय गरी परिवार पाल्ने वा स्टोर वा साइकलमा सामान बेच्ने कार्य गर्छन्। जस्तै रिक्सामा ठेलागाडामा सामान बेच्नेहरू, घर बनाउने मिस्त्रीहरू, त्यसै गरी गिट्टी कुट्ने मान्छेहरू भयो, साइकलमा व्यवसाय गर्नेहरू भयो, तरकारीहरू बेच्ने भयो। यो लकडाउनले धेरै प्रभाव पार्यो। काठमाडौँमा लगायतका धेरै सहरहरूमा धेरै दाताहरूले उहाँहरूलाई सहयोग गर्नुभयो, यसरी खाना खुवाउनु भयो। जस्ता 50,000 खर्चलाई आधार मान्ने हो भने 50,000 खर्चको सामान्य आम्दानी 20,000 वा सजिलै भन्नुपर्दा 500 खर्च हुन्छ भने 200 मात्रै आम्दानी गर्ने मान्छेहरू चाहिँ यो लाइफस्टाइलभित्र पर्ने गर्छन्, गरिबी। र अन्त्यमा छैटौँ लाइफस्टाइलमा चाहिँ के रह्यो बाँकी? च्यारिटी, भिक्षादानमा निर्भर। अर्थात् यिनीहरूको परिवारमा कसैले कमाउँदैनन्, यिनीहरूको आफ्नै कुनै घर हुँदैन, यिनीहरू बाटोमा प्रतीक्षालयमा सुत्ने नुहाउने गर्छन्। अर्थात् यिनीहरूले भिख मागेर मानिसहरूको दयाभावले दिएको खाना खाने गर्छन्। हेर्नुहोस् त चित्रमा सबै कुराहरू चित्रमा देखाइरहेको छ, जो हाम्रो सहयोगमा बाँचेका हुन्छन्। मन्दिरको बाहिर प्रतीक्षालयमा वा चाहिँ बस पार्कमा भिक्षा मागेर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। अब हामी पनि यो भित्र कहीँ न कहीँ यो 6 प्रकारको लाइफस्टाइलभित्र हामी पनि कहीँ न कहीँ पर्ने गऱ्यौँ। अर्थात् बियर एक्जिस्टेन्स कि नेसेसिटी, सङ्घर्षरत कि भने आवश्यकताको कुरा पुरा गरिरहेको, यही भित्र कहीँ न कहीँ। अब सरले कहाँ के के काम गर्नुहुन्छ मलाई थाहा छैन, र मैले पनि कता कता के के काम गर्छु सरलाई पनि त्यति जानकारी छैन। तर तपाईँले र मैले मिल्ने जीवनमा मिल्ने एउटै काम चाहिँ के गर्यौँ भने तपाईँले तपाईँको परिवारको स्ट्यान्डर्ड लाइफको लागि सङ्घर्ष गरिरहनु भएको छ भने मैले मेरो परिवारको स्ट्यान्डर्ड लाइफको लागि सङ्घर्ष गरिरहेको छु। म उमेरको पाबन्दीसँगै माथि बढाउन लागिरहेको छु भने तपाईँ आफ्नो परिवारलाई पनि माथितिर धकलिरहनु भएको छ। 25-30 वर्षदेखि धकल्दै धकल्दै गएर माथितिर पुस गर्दै पुस गर्दै गएर उमेरको क्रमसँगै बढ्दो क्रमसँगै 40, 45, 50, 55सम्म परिवारलाई एउटा माथि पुर्याइसक्नु भएको हुन्छ। हेर्नुहोस् त, तपाईँ वा म जीवनभरि आफ्नो परिवारलाई माथि उठाउनको लागि मेहनत गरिरहन्छु। अर्थात् एउटा लाइफस्टाइल चेन्ज गर्नलाई करिब 20 वर्ष लाग्छ। आजको भोलि कोही धनी हुन सक्दैन। यो 20 वर्षको लामो दौरानमा, 20 वर्षको लामो दौरानमा जति बेला जहाँ जे पनि हुनसक्छ। तपाईँ प्रत्येक दिन फेसबुकमा हार्दिक श्रद्धाञ्जली भनेर साथीलाई पोस्ट गरिरहेको हुनुहुन्छ। प्रत्येक दिन के हुन्छ भन्न सकिँदैन। कोभिडले यसरी सताएको छ कि अहिले कति बेला भेन्टिलेटरमा जानुपर्छ त्यसको पनि कुनै ग्यारेन्टी छैन। त्यति मात्रै होइन, अस्पतालबाट निस्कँदै गर्दा कति बेला यसरी अपाङ्ग भएर निस्किनुपर्छ वा चाहिँ स्थायी अपाङ्ग हुन्छ, टोटल डिसेबल हुन्छ, त्यसको पनि कुनै ग्यारेन्टी छैन। या त आज तपाईँसँग क्यान्सर लाग्यो, ब्रेन ट्युमर भयो या चाहिँ किडनी फेल भयो भनेर सहयोग माग्दै आउनेहरू हिजोको दिनमा तपाईँ जस्तै सबल र सफल मान्छेहरू हुन् आज जसलाई तपाईँले सहयोग गरिरहनु भएको छ। अर्थात् कति बेला प्राणघातक रोगहरूले आक्रान्त बनाउँछ यसको पनि कुनै ग्यारेन्टी छैन। यस्ता कुराहरू यिनी कति बेला मृत्युको शय्यामा पुग्न सकिन्छ यसको पनि कुनै ग्यारेन्टी छैन। यस्ता कुराहरूले आक्रान्त बनाएन भने त तपाईँले आफ्नो परिवारलाई माथि पुर्याउन सक्नुहुन्छ। तर यो 20 वर्षको लामो दौरानमा एउटा लाइफस्टाइल चेन्ज गर्नलाई करिब 20 वर्ष लाग्छ। यो 20 वर्षको लामो दौरानमा जति बेला जे पनि हुनसक्छ। अब यिनी कुराहरूले आक्रान्त बनाएर यदि तपाईँ यहाँ रहनु भएन भने के हुन्छ? के हुन्छ भने परिवारले माथि जाने बाटो गुमाउँछ। हेर्नुहोस् त, यहाँ डट डट लाइन सुरु भयो, यहाँ कम्प्लिट लाइन थियो, यहाँ डट लाइन सुरु भयो तपाईँ नरहँदाखेरि। Your family loses the push power for upward growth. Your family might fall towards poverty and depends on charity. अब तपाईँको परिवारले माथि जाने पावर हराएको छ, बिस्तारै तपाईँको परिवार तलतिर खस्न थाल्छ। कसरी खस्न थाल्छ? कसरी खस्न थाल्छ भने हेर्नुहोस् त, यसरी खस्छ। Within 3 to 5 years of death. कम्तीमा मूल्य मान्छे गुमाएको, आयस्रोत दिने मान्छे गुमाएको 3 देखि 5 वर्षमा परिवार तलतिर लाग्न थाल्छ। It takes 20 years to climb one level of lifestyle, but it only takes 3 to 5 years to fall 3 level of lifestyle. 3 देखि 5 वर्षमा परिवार बिस्तारै तल खसेको हुन्छ। हेर्नुहोस् त, बिस्तारै परिवार अझ तल खस्छ। किन यसरी खस्छ? किन यसरी खस्छ भने तपाईँले जीवनभरि सिकेको एउटै कुरा हो, हरेक मोटिभेटरबाट या चाहिँ हरेक मान्छेहरूबाट सिकेको, जीवनमा अघि बढ्नु छ भने रिस्कले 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 रिस्क लिनुभयो। जो रिस्क लिई लिई परिवारलाई माथि पुर्याउनु भयो, हो छोराछोरीका सपना पुरा गर्नको लागि लोन लिनुभयो, हो गाडी चढ्नको लागि लोन लिनुभयो, हो घर बनाउनको लागि लोन लिनुभयो, हो तपाईँलाई केही नभइदिएको भए त्यो लोन तिर्न सक्नुहुन्थ्यो र अझै परिवारलाई माथि पुर्याउन सक्नुहुन्थ्यो। तर तपाईँले लिएको रिस्क तपाईँको परिवारले लिन सकेन, जसको भारी परिवारमा पर्यो, जसको कारण परिवार तल डाउनमा गयो।
अब तपाईँले जीवनभरि 25-30 वर्षदेखि दुःख गर्दै गर्दै परिवारलाई यति माथि पुर्याउनु भयो, इनकेस तपाईँलाई केही भइहाल्ने हो भने, इनकेस केही भइहाल्ने हो भने तपाईँको परिवार तल खस्छ भने के अर्थ भयो त जीवनभरि दुःख गरेको? कुनै अर्थ भएन। अब यसको लागि के गर्न सकिन्छ त? यसको लागि के गर्न सकिन्छ भने take a good life insurance. यसको लागि सुरक्षित जीवन बिमा लिनुहोस्। जीवन बिमाले तपाईँको परिवारको स्थायी सुरक्षा दिन्छ। घर के को लागि बनाउनु भएको छ? घर के को लागि बनाउनु भएको छ भने बस्नको लागि। त्यसमा घर बनाउँदै गर्दाखेरि तपाईँलाई कति नाफा भयो या घाटा भयो हिसाब गर्नुभयो? गर्नु भएन, किनभने त्यो आवश्यकता थियो, त्यो तपाईँको जिम्मेवारी थियो। बिमा तपाईँको जिम्मेवारी हो, जसले गर्दा यो बिमाले के गर्छ भने तपाईँले परिवारलाई माथि धकल्दै गर्दा एउटा लाइफस्टाइलमा पुर्याइसकेपछि यसले टेक्ने ठाउँ दिन्छ, योभन्दा तल खस्न दिँदैन। यदि तपाईँ रहनुभयो भने तपाईँको उमेरको पाबन्दीसँगै म्याचुरिटी सँगसँगै तपाईँसहित माथि लग्छ र ह्याप्पी बनाउँछ। इनकेस तपाईँ रहनु भएन, यहाँ कुनै पनि कारणले तपाईँ रहनु भएन भने तपाईँको परिवारलाई यसरी माथि लग्छ, यसरी माथि लग्छ र परिवारलाई जति अब परिवार बाँच्छ त्यो समय परिवारलाई त्यही राख्छ र ह्याप्पी बनाउँछ। के यो कुरा साँचो हो?
हजुर, एकदमै
के यो कुरा सत्य हो?
सत्य नै हो यो।
It is not truth. यो कुरा साँचो होइन सर, यो कुरा सत्य होइन। सत्य त के हो भने मैले तपाईँलाई यतिका कुराको जानकारी गराएँ। तपाईँले अहिले पोलिसी नलिने निर्णय गर्नुभयो, नो पोलिसी च्यारिटी लाइफस्टाइल। कुनै पनि बिमा कम्पनीले पोलिसी नभइकन राम्रो लाइफस्टाइल दिन सक्दैन, कम्फोर्ट लाइफस्टाइल, नेसेसिटी लाइफस्टाइल दिन सक्दैन। No policy charity lifestyle. 1 lakh बराबरको सम इन्स्योर्ड पोभर्टी लाइफस्टाइल, 10 लाख बराबरको सम इन्स्योर्ड बेयर एक्जिस्टेन्स लाइफस्टाइल र 1 करोड बराबरको सम इन्स्योर्ड नेसेसिटी लाइफस्टाइल, 10 करोड बराबरको sum insured comfort lifestyle, 100 crore बराबरको sum insured luxury lifestyle. Once again, no policy charity lifestyle, no policy charity lifestyle, no policy charity lifestyle. 1 lakh बराबर सम इन्स्योर्ड पोभर्टी लाइफस्टाइल, 10 लाख बराबर सम इन्स्योर्ड बेयर एक्जिस्टेन्स र 1 करोड बराबर सम इन्स्योर्ड नेसेसिटी, 10 करोड बराबर सम इन्स्योर्ड कम्फोर्ट, 100 करोड बराबर सम इन्स्योर्ड लग्जरी। तपाईँको वा मेरो सपना परिवारलाई कम्फोर्ट या लग्जरी पुर्याउने छ, हुन्छ, सपना देख्नु पनि पर्छ, तर तपाईँले अबको 20 वर्षमा तपाईँको परिवारलाई कम्तीमा मिनिमम कहाँ देख्न चाहनुहुन्छ? प्लिज त्यो हात राखिदिनुहोस्, औँला राखिदिनुहोस्।
मिनिमम यो मिनिमम नेसेसिटीमा मिनिमम पनि
त्यसो हो भने तपाईँ के 1 करोडको बिमाको लागि रेडी हुनुहुन्छ?
छु sir.
Thank you sir, thank you. सरलाई धन्यवाद छ र बधाई पनि छ। किन धन्यवाद र बधाई दिँदैछु भने सरको टाउकोमाथि भएको लोन, ऋण एउटा ढुङ्गाको चट्टान जस्तै हो, तपाईँको टाउकोमाथि त छ। यदि इनकेस तपाईँलाई केही भइदिएको भए यो लोन तपाईँको परिवारमाथि खस्ने थियो। तर आज तपाईँले 1 करोड बराबरको बिमा लिने निर्णयबाट तपाईँले आफ्नो परिवारलाई सुरक्षित गर्नुभएको छ। अब इन्सुरेन्स कम्पनीले तपाईँको लोनको कभरेज गरिदिनेछ। त्यति मात्रै होइन सर, यस दुनियाँमा हरेक दिन दसौँ हजार मानिसहरू निद्राबाट बिउजँदैनन्। के थाहा भोलि तपाईँ बिउजन सक्नुहुन्छ या सक्नुहुँदैन, यसको ग्यारेन्टी त छैन। तर आज 1 करोड बराबरको सम इन्स्योर्ड लिने निर्णय गरेको कारण तपाईँले सेफ ल्यान्डिङ गर्नुभएको छ। त्यति मात्रै होइन सर, घरमा के इन्भर्टर वा टर्च लाइट राख्नुभएको छ?
छ भनौँ।
किन राख्नुभएको? ब्याकअपको लागि।
त्यही ब्याकअप।
आधा घन्टा भए पनि लोड सेडिङ जान्छ कि भन्ने डरको कारण राख्नुभएको?
त्यही नै हो।
आधा घन्टा लोड सेडिङ जान्छ कि भन्ने डरको कारण त टर्च लाइट वा इन्भर्टर राख्नुभएको छ। तपाईँ के घरको बत्ती हो कि सौर्य हो परिवारको लागि? तपाईँ त पुरै सौर्य हो नि। सम्झनुहोस् त, कुनै दिन सौर्य निभ्यो भने के हुन्छ?
एकदमै।
परिवारमा आधा घन्टा लोड सेडिङ हुँदैन सर, आधा जुनीसम्म लोड सेडिङ हुन्छ, अन्धकार हुन्छ। तर सरलाई फेरि बधाई र धन्यवाद छ, किनभने तपाईँलाई गुमाउँदाको पीडा या आफन्त गुमाउँदाको पीडा त परिवारमा रहन्छ, तर आर्थिक जोखिमबाट आज माथि उठाउने निर्णय गर्नुभएको छ। सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सर हजुरलाई पनि।
धन्यवाद सर।